है दिदी, ज्वजलपा, हरियन खला। ज्वजलपा। ज्वजलपा। फुक्कन पत्थरकोट खला।
खला, खला।
नमस्कार।
आफ्नो ठाउँमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आज यो मधेस प्रदेशले आयोजना गरेको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अब हाम्रो खाजा खाने कार्यक्रम अनि त्यसपछि यो टीका लगाउने कार्यक्रम छिटोभन्दा छिटो त्यसमा सरिक भएर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुहोला।
वरिष्ठ उपाध्यक्ष।
अब मञ्च चाहिँ खाली गरिदिनु पर्छ।
मुख्यमन्त्री आउँछ।
हामी हाम्रो बर्दिबास नगर समितिको हाम्रो धिमे बाजाको टोलीको हाम्रो संयोजक सुनिल भाइ पनि हुनुहुन्छ। के हामी फेरि धिमे बाजा सुन्न तयार छौँ? कार्यक्रम सञ्चालन हुन अगाडिसम्म तयार छौँ? सुनिल भाइले तयार गर्दै हुनुहुन्छ र त्यसपछि फेरि हामी लाठे नृत्य पनि हेर्नेछौँ, फेरि तुरुन्तै यहाँनिर। तयार छौँ? खोइ त हात उठेन पछाडिबाट।
अब हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कार्यक्रममा माला र खादाले हाम्रा पाहुनाहरूलाई, अतिथिहरूलाई सम्मान गरिदिनको लागि रेखा श्रेष्ठ, सृष्टि श्रेष्ठ।
नेवाः समुदायको भाषा, कला, संस्कार र संस्कृतिको संरक्षण, संवर्धन तथा उत्थानका लागि गठित नेवाः देय् दबू, नेवाः राष्ट्रिय संगठन संवर्धन तथा उत्थानका लागि गठित नेवाः देय् दबू मधेस प्रदेशको तेस्रो अधिवेशनमा उपस्थित तमाम आदरणीय व्यक्तित्वहरूमा ज्वजलपा, नमस्कार। म यशोदा श्रेष्ठ।
म गोविन्द शाही।
आज मिति 2081 फागुन 16 गते शुक्रबार नेवाः देय् दबू मधेस प्रदेशले बर्दिवासको यो सुन्दर नगरीमा आयोजना गरेको यस अधिवेशनमा प्रदेशको निमन्त्रणालाई सहर्ष स्वीकार गरी नगर, जिल्ला, प्रदेश तथा केन्द्रबाट पाल्नुभएकोमा हामी हजुरहरूप्रति
अन्य कार्यक्रमको सम्भवतः अन्तिमसम्म नै। त्यसै गरी नेवाः देय् दबू राष्ट्रिय परिषद सदस्य श्री सञ्जय जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।